नमस्कार, पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिनमा स्वागत छ। म ज्योतिका भुजेल। सुरु गरौँ 2079 साल साउन 10 गते मंगलबार दिनभरका प्रमुख 24 खबरहरू। समुन्नत महानगरका निम्ति विकास र साझेदारी नारासहित पोखरामा साउन 13 र 14 गते प्रथम महानगर सम्मेलन। दुई दिने भेलामा 6वटै महानगरका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत भेलामा सहभागी हुने। पशुपति क्षेत्रको खाली जग्गामा एक भक्त एक वृक्षारोपण अभियान सञ्चालन हुँदै 12 साउन बिहिबार 7:30 बजेदेखि यस्तो कार्यक्रम शुभारम्भ हुने पशुपति क्षेत्र विकास कोषको भनाई। सभामुख अग्नि सापकोटाले सांसदहरूलाई अनिवार्य मास्क लगाउन गरे आग्रह। कोरोना भाइरसको संक्रमण पुनः बढ्दै गएकाले अनिवार्य मास्क प्रयोग गर्न सांसदहरूलाई सापकोटाको आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 21 गते जापान जाने। नेपाली जनप्रगतिशील मञ्चको कार्यक्रममा सहभागी हुन प्रचण्ड जापान जाने तयारी। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसदहरूले प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणबारे उठाए प्रश्न। अमेरिकाको इन्डो पेसिफिक रणनीति IPS सँग जोडिएको भन्दै प्रधान सेनापतिको भ्रमणमाथि उठाए प्रश्न। टेलिकम क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणका कर्मचारीहरू 4 बुँदे माग राखेर आन्दोलनमा। कर्मचारीहरूलाई पर्याप्त शुद्ध हावा, प्रकाश एवं उपयुक्त तापक्रमको प्रबन्ध सहितको कार्यकक्ष व्यवस्थाको माग। प्लास्टिकको झोला उत्पादन र प्रयोग नियन्त्रण गर्न सरकारले कडाई गर्ने। प्रतिबन्ध लगाएको एक वर्ष पुग्न लाग्दा पनि नियन्त्रणमा नआएको भन्दै वातावरण विभागले आयात, उत्पादन, बिक्री र प्रयोगमा कडाई गर्न लागि उल्लेख। साना चार कम्युनिस्ट पार्टीले एमसीसी विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेको कार्यक्रममा साउन 13 गते देशव्यापी कोरसभा घोषणा, 15 मसल जुलुस र 21 गते प्रदेश तथा काठमाडौँमा विरोध प्रदर्शन गर्ने। सर्लाहीको कपिलाक्षी नगरपालिका करार सेवा तथा ज्यालादारी कर्मचारीहरू पुनः बहालीको माग राख्दै धरना। म्याद थप तथा करार नवीकरण नहुने भनी निर्णय भएप्रति असन्तुष्ट जनाउँदै माग सम्बोधन नगरे कडा आन्दोलन गर्ने चेतावनी। अनुयायीलाई बलात्कार गरेको अभियोगमा लागेका सिद्ध बाबा भनिने कृष्ण गिरीलाई अपशब्द प्रयोग गरेको भन्दै एकजना महिला प्रहरीको नियन्त्रणमा। पशुपतिनाथ मन्दिरको परिसरमा अतिरुद्ध महायज्ञ सञ्चालन चलिरहेको ठाउँमा गाली गलैज गरेको प्रहरीको भनाई। सिन्धुपाल्चोकको इन्द्रावती खोलाले बगाउँदा दुईजनाको मृत्यु। मृत्यु हुनेमा 50 वर्षीय गोमा देवी धिताल र 5 वर्षीय विशेष धिताल रहेको प्रहरीको भनाई। बलात्कारको आरोपमा बैतडीको मेलोली नगरपालिका 1 वडा अध्यक्ष शरद सिंह नोगीलाई कारागार चलान। जिल्ला अदालतका न्यायाधीश तिलक बहादुर कार्कीको एकल इलाजसले उनलाई पूर्वपक्षका लागि कारागार चलान गर्न दिए आदेश। झापामा अवैध लागु औषध खैरो हेरोइन सहित एकजना पक्राउ। इलाम सन्दकपुरका 27 वर्षीय रबिन गुरुङ पक्राउ। रूपन्देही तिलोत्तमाको ब्लू स्काई सोलुसन नामक कल सेन्टरले गरेको कारोबार र गतिविधिबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थाल्यो। इन्टरनेट मार्फत हुने अपराध भएकाले साइबर सम्बन्धी विज्ञ टोलीले अनुसन्धान थालेको उल्लेख। बाँकेको कोहलपुर नगरपालिका 14 स्थित पार्वतीपुरमा एक दम्पति आफ्नै घरमा मृत अवस्थामा फेला। मृत अवस्थामा भेटेको दम्पति 25 वर्षीय कृष्ण कुमार गडेरिया र 23 वर्षीय अञ्जली गडेरिया रहेको प्रहरीको भनाई। पछिल्लो 24 घण्टामा थप 638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। 6 थान नक्कली नोटसहित एक युवक पक्राउ। पक्राउ पर्नेमा रौतहटको बिटु द्रुपदी रहेको प्रहरीको भनाई। भाइरल ज्वरोको बिरामी बढेपछि इलामका विद्यालय बन्द। पछिल्ला दिन जिल्लाभरि नै रुगाखोकीसहित ज्वरोको बिरामी बढ्न थालेपछि एक साताका लागि विद्यालय बन्द गरिएको उल्लेख। सामूहिक बलात्कारको आरोपमा करातेका दुई प्रशिक्षक पक्राउ। विराटनगर महानगरपालिका 4 का 50 वर्षीय सुरज सुवेदी र विराटनगर 3 का विनोद राउत पक्राउ। मौद्रिक नीतिपछि लगातार 2 दिनसम्म उच्च अङ्कले वृद्धि भएको नेप्से साताको तेस्रो कारोबार दिन भने गिरावट। 115 अङ्कले बढेको नेप्सेमा साताको तेस्रो कारोबार दिन भने 2% भन्दा माथिको गिरावट। मदिरा प्रतिबन्धित गुजरातमा विषाक्त रक्सी पिउँदा 26 जनाको मृत्यु। भारतको गुजरात सहित बिहार, मिजोरम र नागाल्यान्ड राज्यले मदिराको उत्पादन, बिक्री, वितरण र उपयोगमा प्रतिबन्ध। म्यानमारको सेनाले पूर्व सांसद सहित 4 जनालाई दिए मृत्युदण्ड। पूर्व सांसद फ्योजिया थ क्यो मुन युहा मेङआङ र आङथुङ्गा जलाई आतंककारी गतिविधि गरेको आरोपमा मृत्युदण्ड दिएको बीबीसीको भनाई। अन्डर 17 राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकमा उर्जन श्रेष्ठ नियुक्त। ए डिभिजन क्लब 3 स्टारका प्रमुख प्रशिक्षक रहेको उर्जनलाई U17 राष्ट्रिय टोलीको प्रमुख प्रशिक्षकमा नियुक्त। र भारतको चेन्नई सहरमा जुलाई 28 देखि अगस्त 9 सम्म हुने 44औं चेस ओलम्पियाड खेल्ने नेपाली टोलीको विदाई। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष माननीय जीवनराम श्रेष्ठले टिमलाई गरे विदाई। हवस् त, मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purbelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।